Welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई म बसेको सिटी एक्सप्लोर गराउनेवाला छु। अनि यो सिटीको केही हिस्टोरिकल ठाउँहरू छ, म तपाईहरुलाई त्यो पनि देखाउनेवाला छु हैन। अनि अहिले म बसेको सिटी चाहिँ गोर्जो विल्कोपोल्स्की, अनि जुन चाहिँ यो चाहिँ अब इस्टर्न युरोप हैन। अनि पहिला चाहिँ अब 1945 भन्दा चाहिँ यो अगाडि वार हुन अगाडि चाहिँ यो जर्मनीको अन्डरमा थियो हैन। अनि त्यस पछाडि चाहिँ यसको फर्स्टको नाम चाहिँ तपाईँको लाइफ एन्ड the वास्ते भन्ने चाहिँ थियो। अनि सो अहिले चाहिँ यो चेन्ज भएर गोर्जो विल्कोपोल्स्की भएको छ 1945बाट चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म यहाँको केही हिस्टोरिकल ठाउँहरू म तपाईँहरूलाई एक्सप्लोर गराउनेवाला छु। सो let's see guys. यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ गोर्जो विल्कोपोल्स्कीको एकदमै पुरानो क्याथोलिक चर्च, जुन चाहिँ बिल्ड भएको थियो 1200 इयरमा। अनि यो चाहिँ यहाँको एकदमै पुरानो बिल्डिङ मानिन्छ। अनि यो चाहिँ एकदमै यो गोर्जो विल्कोपोल्स्कीको सेन्टरमा छ। यो चर्चलाई चाहिँ यति विशेषता किन मानिन्छ भन्दा चाहिँ यो चर्च चाहिँ 1945को जुन वार छ त्यो वारलाई पनि झेलेको थियो, त्यही भएर चाहिँ एकदमै विशेषता मानिन्छ। अनि तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ फुल एन्ड फुल ब्रिक्सले नै बनेको छ। सो तपाईँहरू यदि गोर्जो भिजिट गर्दै हुनुहुन्छ भने यो ठाउँ पनि नछुटाउनु होला। सो म चाहिँ अहिले अर्कै ठाउँमा आएको छु होइन। तपाईँले मेरो साइडमा देख्न सक्नुहुन्छ स्ट्याचु। अनि उहाँको नाम चाहिँ एडवर्ड ज्यानक्याट, जुन चाहिँ अब पोल्यान्डको एकदम ग्रेटेस्ट स्पिडवे राइडर होइन। अनि जुन चाहिँ अब पोल्यान्डमा यहाँ गोर्जो विल्कोपोल्स्कीमा जन्मेको थियो होइन 1946मा। अनि उहाँको स्पेसिलिटी के भन्दा चाहिँ उहाँले चाहिँ ब्रोन्ज पोल्यान्डको लागि चाहिँ च्याम्पियनसिप उठाउनु भएको थियो होइन। अनि त्यस पछाडि पोल्यान्डलाई चिनाउने अब इन्टरनेसनली अब्रोड होइन एकदम चिनाउनको लागि चाहिँ उहाँले चाहिँ एकदम ठुलो योगदान दिनुभएको थियो त्यो बेलामा चाहिँ। त्यस 1960बाट 70सम्म चाहिँ एकदमै पपुलर स्टार होइन। अनि जुन चाहिँ स्पिडवे राइडर। अनि अब उहाँको मृत्यु चाहिँ 1992मा भएको थियो। अनि यो चाहिँ अब हामीले किन भिडियोमा सामेल गरेको छौँ भने चाहिँ अब पोल्यान्डको चाहिँ यो एकदम पपुल्यारिटी जुन यो सिटीमा छ, अनि यो चाहिँ मेन तपाईँले यो ठाउँ चाहिँ नछुटाउनु होला भनेर मैले चाहिँ भिडियोमा सामेल गरेको छु। सो त्यही छ, हामी नेक्स्ट ठाउँमा जानेछौँ। Let's see guys. मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्ट्याचु। अनि यसले पनि हरेक स्ट्याचु छुट्टै छुट्टै सिम्बलाइज छ। यो पनि म तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु। अनि यो चाहिँ ठ्याक्कै सेन्टरमै छ, जुन चाहिँ चर्चको पछाडिपट्टि छ। तपाईँ चर्च गर्नु भने पक्कै पनि यो ठाउँ पनि तपाईँले अभियसली भिजिट गर्नुपर्ने हुनेछ है। सो म तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु, यसमा विशेषता के के छ, कसरी एक्सप्लेन गरेको छ, के भनेको छ, यो कुराहरूले चाहिँ म तपाईँहरूलाई यसमा भन्नेवाला छु।
सो अब यता साइडमा दुईवटा बेबी रहेको छ होइन, जुन चाहिँ स्ट्याचु लाइफको अब क्लिन वाटर, हेल्थ होइन, अनि हाइजेनिक, अनि बेबी विथ हर्न भन्ने वेल्थ जस्तै इकोनोमीलाई डेभलप गर्ने त्यो कुराहरूलाई चाहिँ रिप्रेजेन्ट गरेको छ।
अनि यता राइट साइडमा देख्न सक्नुहुन्छ बेबी विथ ह्यामर भनेर चाहिँ के सिम्बलाइज गर्छ भने चाहिँ हुन्छ नि पोल्यान्डको चाहिँ इन्डस्ट्रियल एरिया, अब जुन चाहिँ अब हार्डवर्किङ जुन तरिकाले अगाडि बढ्नुपर्ने छ त्यो कुराहरूलाई चाहिँ सिम्बलाइज गरेको छ। यो तपाईँहरूले देखिसक्नुभयो, मैले पोल्यान्डको यो ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। एकदमै पोल्यान्ड आफैमा हिस्टोरिकल ठाउँ छ। अनि तपाईँहरूले भिजिट गर्नु होला, एकदमै दामी ठाउँहरू छ होइन गर्नु। पोल्यान्डको एकदमै हिस्टोरिकल ठाउँ जुन चाहिँ उहाँहरूले एकदमै खेपेको ठाउँ हो। सो जति पनि हेर्दै हुनुहुन्छ, जति पनि माया गर्ने हुनुहुन्छ होइन, तपाईँहरूले लाइक, सेयर होइन अनि सब्सक्राइब गरिदिनु होला। सो I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। So thanks for watching guys.